नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकको विकास र उन्नतिका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। नेपालमै पहिलो पटक अपराध पीडितले राहत वा क्षतिपूर्ति पाउने कानुन ल्याइएको कानुन मन्त्रीको भनाई। वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075 प्रतिनिधि सभाद्वारा बहुमतले पारित र मानव अधिकारकर्मी तथा आदिवासी जनजाति आन्दोलनका अगुवा पद्मरत्न तुलाधरलाई नागरिक अभिनन्दन। अब न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा बैठकले मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकहरू पारित गरेको छ।
शनिबार बसेको प्रतिनिधि सभाले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 र वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 पारित गरिएको हो। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गर्नुभएको थियो। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसअघि उक्त विधेयकमाथि सांसदहरूले राख्नुभएको जिज्ञासाको सम्बन्धित मन्त्रीहरूले जवाफ दिँदै विधेयक पारित गरेर सहयोग पुर्याउन आग्रह गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको उन्नति र विकासको लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको सातौं विश्वविद्यालय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका चुनौती धेरै रहे पनि जनचाहना बमोजिम काम गर्ने सरकारको अठोट रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले छोटो समयमै शिक्षाको क्षेत्रमा मुलुकले ठूलो फड्को मारेको भन्दै अब कुनै पनि बालबालिका शिक्षाको ज्योतिबाट वञ्चित हुनु नपर्ने पनि बताउनुभयो। उहाँले प्राकृतिक स्रोतले भरिपूर्ण सुदूरपश्चिममा आवश्यक पर्ने कृषि, इन्जिनियरिङ जस्ता प्राविधिक जनशक्ति आदि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले उत्पादन गरेमा शिक्षामा एक वर्षभित्र गुणात्मक परिवर्तन हुने बताउनुभयो।
सातौं बैठक गर्दैछौँ। हाम्रो अगाडि अलिक गम्भीर चुनौतीहरू छन्, समस्याहरू छन् र समाधान गर्नुपर्नेछ।
विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालयका सम्बन्धमा उठेका विभिन्न गुनासाका सम्बन्धमा छानबिन गर्न दुई समिति गठन गर्नुभएको छ। विश्वविद्यालयमा समायोजन भएका आङ्गिक क्याम्पसको अवस्था बुझ्न राष्ट्रिय योजना आयोगका सदस्य उषा झाको नेतृत्वमा र आर्थिक विषयमा उठेका गुनासाका विषयमा छानबिन गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा समिति गठन गरिएको हो। दुवै समितिलाई 15 दिनभित्र प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउन निर्देशन दिइएको छ। समितिको प्रतिवेदन अध्ययन गरेर विश्वविद्यालय सभाको बैठक पुनः आयोजना गर्ने गरी स्थगन गरिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको घटनामा संलग्न अपराधीले उन्मुक्ति नपाउने बताउनु भएको छ। आइतबार काठमाडौँमा सञ्चारिका समूहको सातौं अधिवेशन तथा 22औं साधारण सभा उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले कञ्चनपुर घटनाको अनुसन्धान भइरहेको भन्दै घटनामा संलग्न अपराधीको उन्मुक्ति नपाउने बताउनु भएको हो। उहाँले उक्त घटनालाई कारबाहीको दायरामा ल्याउन केही समय लागे पनि कोही दोषी उम्कन नपाउने समेत बताउनुभयो। राज्यले गर्ने अनुसन्धानमा गम्भीरताको कमी भएको आरोपको खण्डन गर्दै पोखरेलले राज्य गम्भीर भएर लागेको दावी गर्नुभयो। उहाँले मुलुक स्थायित्वतर्फ अघि बढिरहेका बेला महिला हिंसाको घटना बढ्नुले प्रश्न खडा भएको धारणा पनि राख्नुभयो। उहाँले सामाजिक घटनालाई राजनीतिक रङ नदिन समेत आग्रह गर्नुभयो।
महिला हिंसाको कुरा भइरहेछ, बलात्कारका घटना भएका छन्। मनमा एउटा के उठ्ने गरेको छ भने यो यति बेला यो भएको के हो, भएको के हो? त्यही तमाम पेपरहरू हेरौँ, त्यही बलात्कारका घटनाहरू हेरौँ, पढ्न पनि मन नलाग्ने, सुन्न पनि मन नलाग्ने, दिक्क लाग्ने, कान फुल्नु जस्तो हुने त्यस्ता समाचारहरू एकदम भरमार किन आइरहेको छ? के हो यो, भएको के हो? खुल्दुली र प्रश्न छैन, के हो? जहाँसम्म त्यहाँ निर्मला पन्तको जुन एउटा पाश्चात्य ढङ्गले हत्या भएको छ, एकछिन म सोध्न चाहन्छु, सोह्र रोबो सरकार सरकार प्रधानमन्त्रीले भनेर यसमा जुन आलोचना गर्ने हिसाबले ड्र्याग हुन गर्न खोजिन्छ, संरचना विद्यमान संरचनाभित्रबाट फलो गर्ने बित्तिकै त्यो भएन।
भने त्यसमा त्यहाँका ब्युरोक्रेसीभित्रका खास गरी सेक्युरिटीमा रहेका कतिपय मान्छेहरूको संलग्नता हुने बाँकी। सरकारले सडकमा, म तपाईँहरू सँगसँगै लेख्ने, सडकमा हिँड्ने हुँदा म पनि त्यही भन्थेँ, तपाईँहरू जस्तै भन्थेँ। तर राज्यको तर्फबाट औपचारिक ढङ्गले बोल्दा त कुरो नकुन्निकन त के बोल्ने, के भन्ने? हरिप्रसादलाई लाउनु कि रामबहादुरलाई लाउनु कि कसलाई लाउनु? तर त्यो राउन्डअप हुँदैछ। के बुझ्नुहोस् भने 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, यो जघन्य अपराधमा संलग्न भएको अपराधी उम्कन पाउँदैन। एकदम यो तपाईँहरूलाई म खालि कहिलेसम्म पर्खाउनुपर्छ भन्ने कुराको दिन म तोक्न सक्दिनँ, तर त्यो अपराधी, त्यो अपराध कर्ममा संलग्न हुने गिरोह उम्कन पाउँदैन।
कार्यक्रममा सञ्चारिका समानता पुरस्कार 2074 सन्त गाहामगर, स्वर्गीय उमासिंह पत्रकारिता पुरस्कार 2074 गीता कुँवरलाई प्रदान गरियो। त्यस्तै गरी सञ्चारिका प्रोत्साहन पुरस्कार 2074 शिल्पा कर्ण र वर्षा शाहलाई प्रदान गरिएको थियो। कानुन मन्त्री भानुभक्त ढकालले नेपालमै पहिलोपल्ट अपराध पीडितले राहत र क्षतिपूर्ति पाउने कानुन ल्याइएको बताउनु भएको छ।
आइतबार संसदमा अपराध पीडित संरक्षण विधेयक 2075 पारित भएपछि सञ्चार मन्त्रीसँग कुरा गर्दै मन्त्री ढकालले राहत वा क्षतिपूर्ति अपराध संलग्नबाट भराइने व्यवस्था नेपालमा नै पहिलो पटक आएको बताउनु भएको हो। उक्त कानुनमा कसुरदार वा अभियुक्तले तिर्न नसक्ने प्रमाणित भई पीडितले तत्काल क्षतिपूर्ति वा राहत रकम नपाउने भएमा पीडित कोषले बेहोर्ने उल्लेख छ। मौलिक हकमा सूत्रबद्ध रूपमा कानुन ल्याइएको विश्वमै पहिलो भएको मन्त्री ढकालले जानकारी दिनुभयो। अभियुक्तले क्षतिपूर्ति पनि तिर्नुपर्ने, तिर्न नसके पीडित कोषले बेहोर्ने लगायतका व्यवस्था गरिएको मन्त्री ढकालको भनाइ छ।
अपराध पीडितहरूको हकलाई संरक्षण गर्नका लागि हाम्रो संविधानले व्यवस्था गरेको मौलिक हकभित्रको कानुन हामीले ल्याएका छौँ। यो दण्ड पीडितहरूले उद्धार गर्ने व्यवस्था त छिटपुट रूपमा हाम्रो कानुनमा थियो, तर मौलिक हकको रूपमा यसरी कानुन सूत्रबद्ध गरेर ल्याएको यो नेपालमा मात्र होइन, मलाई भन्ने जानकारहरूले यो विश्वकै पहिलो कानुनको रूपमा हामीले मौलिक हकमा यसलाई व्यवस्था गरेका छौँ।
उहाँले बाँकी रहेका मौलिक हक सम्बन्धी कानुन भोलिसम्म सदनमा पेश भइसक्ने जानकारी पनि दिनुभयो।
दक्षिण कोरियाले नेपालको डाटा सेन्टरलाई सुदृढ र विस्तार गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले दक्षिण कोरियाका समकक्षी यु योङ मिनसँग भएको भेटमा नेपालको डाटा सेन्टरलाई विस्तार र सुदृढ गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। दक्षिण कोरियामा भएको People's Culture Center Digital Development विषयको सञ्चार र सूचना प्रविधि मन्त्री स्तरीय बैठकमा सहभागी भई आइतबार स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बास्कोटाले सूचना र प्रविधिको विकाससँगै आम नागरिकको पहुँच र आम्दानीको स्रोतका साथै सुरक्षाका विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। कोरियामा भएको सम्मेलनका क्रममा विश्वमा प्रयोगमा आएका आधुनिक सूचना प्रविधिको प्रयोगका लागि एसिया प्यासिफिक क्षेत्रका राष्ट्रहरूबीच सहकार्य गर्ने घोषणापत्र जारी भएको पनि मन्त्री बास्कोटाले बताउनुभयो।
गरेका छौँ। नेपालमा जुन त्यो कुरा अगाडि बढाउन कोसिस भएको छ, त्यसको निम्ति हामीले चाल्ने कदमहरूको विषयमा हामी साझा अवधारणा बनाएर के कति एक आपसमा सहयोग गर्न सकिन्छ, पुँजी, प्रविधि क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा सायद सन् 8-9 नम्बरमा आउँछ, विश्वभरिकै 8-9 नम्बरमा आउने देश पर्छ।
त्यस्तै विश्वभर देखिएको साइबर सुरक्षाका विषयमा पनि सम्मेलनमा छलफल भएको उहाँले जानकारी दिनुभयो। मन्त्री बास्कोटाले दक्षिण कोरियाको राजधानी सियोलमा आयोजित People's Culture Center Digital Development विषयको सञ्चार र सुविधा प्रविधि मन्त्री स्तरीय बैठकमा भाग लिन गत साता त्यसतर्फ जानुभएको थियो।
राष्ट्रिय सभामा मौलिक हक सम्बन्धी विभिन्न 4 विधेयक प्रस्तुत गरिएको छ।
आइतबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गरिएको हो। त्यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 र सामाजिक सुरक्षा विधेयक 2075 पनि राष्ट्रिय सभामा प्रस्तुत गरिएको छ। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित उक्त विधेयकहरू पेश गर्नुभएको हो।
वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075लाई प्रतिनिधि सभा बैठकले बहुमतले पारित गरेको छ।
शनिबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले उक्त प्रस्ताव पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको छलफलमा सांसदहरूले उठाउनुभएका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले गोपनीयताको हक व्यक्तिको मान सम्मान र सुरक्षाका लागि आवश्यक भएको बताउनुभयो। उहाँले गोपनीयताको हक सुरक्षित गर्दा अपराधी नउम्किउन् भन्नेमा पनि सचेततापूर्वक छलफल भएको उल्लेख गर्नुभयो।
विशेष गरेर यो गोपनीयताको हकलाई विशेष गरेर व्यक्ति गोपनीयता 7वटा पक्षमा त्यो विधेयकमा त्यसलाई परिभाषित गरिएको छ। यसमा मुख्यतः सम्पत्ति, आवास, जिउ, तथ्याङ्क, लिखत, पत्राचार, उसको चरित्र, यी सबै सम्बन्धमा यो व्यक्तिको गोपनीयताको हकको रूपमा यसलाई सुरक्षित गर्नुपर्छ भन्ने छ।
बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका ज्येष्ठ सदस्य मीना पाण्डेले सामाजिक सुरक्षा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्नुभएको थियो। त्यस्तै शिक्षा तथा स्वास्थ्य समितिका ज्येष्ठ सदस्य मानबहादुर विश्वकर्माले अनिवार्य तथा निशुल्क शिक्षा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्नुभयो।
त्यस्तै प्रतिनिधि सभा बैठकले मौलिक हक सम्बन्धी दुई विधेयकलाई सर्वसम्मतिले पारित गरेको छ।
आइतबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अपराध पीडित संरक्षण विधेयक 2075 र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले बालबालिका सम्बन्धी विधेयक 2075लाई सदन समक्ष प्रस्तुत गर्नुभएको थियो। विधेयक पारित गर्नु अघि सांसदद्वय सञ्जय कुमार गौतम र गगन कुमार थापाले बालबालिका सम्बन्धी विधेयक 2075मा बालबालिका आयोग गठन, बालबालिका संरक्षण मापदण्ड लगायत विषय छुट भएको जनाउँदै सच्याउन माग गर्नुभएको थियो।
अपराध पीडित संरक्षण विधेयक 2075 राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अपराध पीडित संरक्षण विधेयक 2075 राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सांसदहरूले उठाउनुभएका प्रश्नको उत्तर दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले सीमित समयभित्र विधेयक पास गर्नुपर्ने भएकाले सरकारले अन्य समयमा विधेयकमाथि छलफल चलाउँदै संशोधन गर्न सकिने जानकारी दिनुभयो।
यहाँहरूले उठाउनुभएका विषयहरू, संशोधनमा राख्नुभएका विषयहरूलाई एउटा सम्मान गर्दै यी विषयहरूलाई फेरि हामी अर्को बेला होइन सरकारको तर्फबाट छलफलको विषय र आवश्यकता देखियो भने यसलाई संशोधन गरेर ल्याउन पनि सकिन्छ।
प्रतिनिधि सभाले मौलिक हक कार्यान्वयन सम्बन्धी हालसम्म 15 विधेयक पारित गरेको छ। सदनबाट वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 र सामाजिक सुरक्षा विधेयक 2075 पारित भएका छन्। यसैगरी सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075, जनस्वास्थ्य विधेयक 2075, रोजगारीको हक सम्बन्धी विधेयक 2075, उपभोक्ता संरक्षण विधेयक 2075, खाद्य अधिकार सम्बन्धी विधेयक 2075, आवासको अधिकार सम्बन्धी विधेयक 2075 र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 पारित भएका छन् भने अपंगता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक 2075 र वातावरण संरक्षण ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 पनि पारित भएका छन्। संविधानमा असोज 2 गतेभित्र सदनले मौलिक अधिकार सम्बन्धी विधेयक पारित गर्नुपर्ने बाध्यकारी अवस्था छ। सदनको अर्को बैठक सोमबार अपराह्न 1 बजे बोलाइएको छ।
राष्ट्रिय सभाले बालबालिका सम्बन्धी विधेयक 2075लाई सर्वसम्मतिले पारित गरेको छ।
शनिबार बसेको बैठकले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले पेश गर्नुभएको उक्त विधेयक पारित गरेको हो। बैठकले राष्ट्रिय सभा नियमावली 2075 को नियम 232 बमोजिमको नियम निलम्बन गरेको छ। बैठकमा उक्त नियम निलम्बन सम्बन्धी प्रस्तावलाई सांसद खिमलाल भट्टराईले प्रस्तुत गर्नुभएको थियो। उक्त नियम निलम्बनको प्रस्तावलाई समेत बैठकको सर्वसम्मतिले स्वीकृत गरेको छ। सांसद भट्टराईले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बनको प्रस्तावलाई सांसद तारादेवी भट्ट तथा वृषेश चन्द्रलालले समर्थन जनाउनु भएको थियो। संविधानले व्यवस्था गरे बमोजिम मौलिक हक सम्बन्धी कानुनलाई आउँदो असोज 2 गतेभित्र पारित गरिसक्नुपर्ने बाध्यात्मक अवस्था छ। विधेयकमा संशोधनका सूचना दिनका लागि नियमावलीले 72 घण्टा तोके पनि त्यसलाई घटाएर भोलि बिहानसम्मका लागि निर्धारण गर्नका लागि नियम निलम्बन गरिएको हो।
बैठकमा मौलिक हक सम्बन्धी विभिन्न विधेयक पारित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक आइतबार बोलाइएको छ।
मानव अधिकारकर्मी तथा आदिवासी जनजातीय आन्दोलनका अगुवा पद्मरत्न तुलाधरलाई नागरिक अभिनन्दन गरिएको छ। शनिबार तुलाधरलाई लाजिमपाट निवासदेखि ठमेल, असन, रत्नपार्क हुँदै विभिन्न जनजातिको सांस्कृतिक झाँकीसहितको र्यालीसँगै नगर परिक्रमा गराई राष्ट्रिय सभागृहमा ल्याई भगवान बुद्धको मूर्ति साथै अभिनन्दन पत्रद्वारा सम्मान गरिएको हो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले नेपालको शान्ति प्रक्रियाका सहजकर्ता पद्मरत्न तुलाधरलाई नागरिकको तर्फबाट अभिनन्दन गर्नुभएको थियो। साथै कार्यक्रममा जोशीले झी पद्मरत्न अभिनन्दन ग्रन्थ नामक पुस्तक विमोचन गर्नुभएको थियो। तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सहजकर्ताको भूमिका निर्वाह गर्नुभएका वामपन्थी नेता तुलाधरले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिलाउन तथा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गराउन दशकौंसम्म सङ्घर्ष गरेका थिए। शान्ति प्रक्रियाका सूत्रधार पद्मरत्न तुलाधरले नेपाल सम्बत भाषा आन्दोलन, मानव अधिकारको क्षेत्र तथा नेपालमा भएको 10 वर्ष लामो द्वन्द्वको विषयमा शान्तिदूत भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। मानवाधिकारवादी, साहित्यकार साथै पत्रकार समेत रहेका वामपन्थी नेता तुलाधरले लामो सङ्घर्षपछि देशमा सङ्घीयता स्थापित भए पनि नेपाली जनताले चाहेको सङ्घीयता अझै नआएको बताउँदै जनताको आन्दोलन जारी रहेको बताउनुभयो। उहाँले प्रदेश नम्बर 3 को नाम नेवा ताम्सालिङका लागि आन्दोलन हुने बताउँदै यहाँको मुख्यमन्त्रीमा तामाङ वा नेवार हुनुपर्ने धारणा समेत राख्नुभयो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले पद्मरत्न तुलाधरको योगदानको प्रशंसा गर्दै नेवार भएर जन्मिनु नै ठूलो सौभाग्य भएको बताउँदै अरू कुनै जातिमा नभएको 77 वर्ष 7 महिना 7 दिन 7 घण्टा तथा 7 पलामा गरिने भीम रथारोहणको संस्कृति नेवार जातिमा मात्र रहेको बताउनुभयो। 77 वर्ष पुगेको व्यक्ति भीमसेन जस्तै बलियो हुने विश्वास नेवारी समुदायमा रहेकाले यसलाई भीम रथारोहण भनिएको उहाँले बताउनुभयो। काललाई नै जितेर 77 वर्ष पार गर्ने व्यक्तिलाई कालजयी भन्ने गरिएको उहाँले सुनाउनुभयो। त्यस्तै वरिष्ठ पत्रकार मल्लके सुन्दरले पद्मरत्न तुलाधर व्यक्ति नभई जनताको शक्ति भएको बताउँदै पद्मरत्न तुलाधर नेतृत्वको 2036 सालमा सुरु भएको नेपाल भाषा आन्दोलन बनेपा, पाल्पा, वीरगञ्ज, विराटनगर, दार्जिलिङ, सिक्किमसम्म विस्तार भएको बताउनु भएको थियो। पद्मरत्न तुलाधर नागरिक अभिनन्दन समारोह समितिका अध्यक्ष लक्ष्मीदास मानन्धरले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्न तुलाधरको महत्त्वपूर्ण योगदान रहेको स्मरण गर्नुभयो। कार्यक्रममा तुलाधरका परिवारद्वारा पद्मरत्न तुलाधर प्रतिष्ठानको स्थापनाको घोषणा समेत गरेका थिए। राष्ट्रिय जनता पार्टी नेपालले ऐन र कानुन संशोधन गरी बलात्कारीलाई मृत्युदण्ड सजाय दिनुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा राजपा सांसद चन्दा चौधरीले महिला र बलात्कार हिंसाका घटना वृद्धि भएको भन्दै ऐन र नियम संशोधन गरी बलात्कारीलाई मृत्युदण्ड सजाय दिनुपर्ने माग गर्नुभयो। उहाँले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा सरकारले अझै दोषी पत्ता लगाउन नसकेको भन्दै पीडितलाई न्याय दिन पनि माग गर्नुभयो। घटनाको अनुसन्धानमा प्रहरीमाथि नै कारबाही हुनु उक्त घटनामा पनि ठूलो माछा नै संलग्न हो कि भन्ने प्रश्न गर्नुभयो। महिला हिंसाको घटनाका दोषीलाई कारबाहीको माग गर्दै मुलुकभर आन्दोलन सुरु भइसकेको भन्दै उहाँले सदन मार्फत सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले प्रहरी हिरासतमा रहेका राम मनोहर यादवको मृत्यु घटनाको उच्चस्तरीय छानबिन गर्न पनि माग गर्नुभयो।
आज जति बालिका र महिला बलात्कृत भइरहेको छ त्यसमा कहीँ न कहीँ हामीलाई अब 100% शङ्का लागिरहेको छ कि साँच्चै साथीहरूले भन्दै गर्नुभएछ आज पनि अस्ति पनि कि कतै यो सुनकाण्डबाट जोडिएको छैन कि ठुलो ठुलो मान्छे त्यसमा भएको कारणले सुनकाण्डको घटनालाई दबाइयो, त्यसरी नै निर्मला पन्तको घटना दबाइने हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ।
चौधरीले रेड लाइट एरिया खोल्ने भन्दै महिला अस्मितामाथि प्रहार गरेको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको राजीनामा माग समेत गर्नुभयो। त्यस्तै सांसद प्रदीप यादवले निजगढ विमानस्थलको निर्माण छिट्टो सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। काठमाडौँको वडा नम्बर 22 बटुमा 168 कुमार कुमारीहरूलाई पूजा गरिएको छ।
चतुर्थीका अवसरमा शनिबार श्री पल्पसा मिसा पुजको आयोजनामा कुमार कुमारी पूजा गरिएको हो। पुजले वर्षेनी कुमार कुमारी पूजा लगायत अन्य कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। कुमारी र भैरव तथा गणेशको पूजा गर्दा राष्ट्रलाई शुभ हुन्छ भन्ने कथन छ। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा कुमार कुमारी पूजा गरिने गरिन्छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुकको विकास र उन्नतिका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। नेपालमै पहिलो पटक अपराध पीडितले राहत वा क्षतिपूर्ति पाउने कानुन ल्याइएको कानुन मन्त्रीको भनाई। वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075 प्रतिनिधि सभाद्वारा बहुमतले पारित र मानव अधिकारकर्मी तथा आदिवासी जनजाति आन्दोलनका अगुवा पद्मरत्न तुलाधरलाई नागरिक अभिनन्दन। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।